तिम्रो जिन्दगीमा छैनमा हुन पनि भइनमा अझै नि मिल्छ र मनमा बस्छु भन्न।
प्रस्ताव राख्ने त धेरैजना हुनुहुन्छ होला।
नभनौँ है यो त
ओहो, किन भन्नु नमिल्ने हो?
नमिल्ने भन्दा पनि हरभर डाँडैको चौतारी म त उजाड्न हुँदा दौतारी, चौतारीको बर चौतारीको बर पिपलुलाई भर माया पर पर के रमाइलो छ र।
फेरि वैशाखमा चाहिँ अब इन्टरभ्यू लिँदा ठ्याक्कै जोडीसित लिन पाइयो फेरि।
वैशाखदेखि सुरु हुन्छ, अर्को वर्ष चाहिँ पक्का। यहाँ हामी तिनजना हुन्छ त्यति बेला। भइरहन्छ कता जम फर्की हेर्न हो नि रेशम सकिन तिम्रो गाउँ सुनकोसी पूर्व पर्यो कि। यो जिन्दगी कहिले हाँसो कहिले रोदन, कहिले हाँसो कहिले खुसी, यी चिजहरू यस्तैको एउटा सम्मिश्रण वास्तवमा जिन्दगी हो होइन।
हजुर,
कहिले रमाइला गीतहरू सुन्दै गर्दा चौतारीको बरमा नाचिदिनुहुन्छ होइन, कहिले बाँचेको छु धन्नमा रोइदिनुहुन्छ।
अवश्य पनि।
मैले जिन्दगीमा गरेको प्राप्ति भनेको यही त हो नि।
नमस्कार दर्शकबिन, तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ नेपाली मन अनलाइन टिभी र स्मार्ट अनलाइन टिभी हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्णमा यति बेलाको बसाइमा छु म शीतल श्री र आज हामीसँग हुनुहुन्छ पछिल्लो समयमा निकै चर्चा कमाउन सफल धेरै गीतहरू बजारमा ल्याउनु भएको छ गायक अनि सँगै सर्जक पनि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइराखेका छौँ। कृपया हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। स्वागत छ तपाईँलाई।
Thank you so much.
आरामै हुनुहुन्छ?
ठिक छु, तपाईँलाई कस्तो छ?
म पनि एकदम ठिकठाक छु। कतिको व्यस्त हुनुहुन्छ यो समयमा?
अहिले त त्यति धेरै प्रोग्रामहरू नभएको कारणले गर्दाखेरि रेकर्डिङमा मात्रै बिजी छु हल्का। अब केही गीतहरू नयाँ गीतहरूको कामहरू गरिरहेको छु, ठिकै छ भनौँ।
अब विक्रम परियार भन्ने बित्तिकै वाउ भन्ने त भइहाल्छ है। तपाईँको स्वर यति जादुमय छ नि त।
हस्, धन्यवाद, तपाईँले यति भनिदिनुहुन्छ खुसी लाग्छ। Thank you so much.
स्वरको त अब कसरी तारिफ गर्ने, कुन शब्दमा गरौँ भन्ने हुन्छ मलाई।
खुसी लाग्छ तपाईँहरूले यस्तो भनिदिनुहुन्छ। जे होस्, भगवान्ले दिएको एउटा त्यही चिज छ जसले गर्दाखेरि मलाई म भनेर चिनाउनुको लागि केही सहज महसुस भइरहेछ, केही राम्रो भएको छ भनौँ न। खुसी छु,
खुसी हुनुहुन्छ जे साङ्गीतिक क्षेत्रमा।
एकदम एकदम खुसी छु।
पछिल्लो समयमा आएको गीत त तपाईँको?
पछिल्लो समयमा आएको गीत बाँचेको छु धन्न, आधा माया र अन्य एकाध गीतहरू पनि छन्।
हजुर, विशेष गरी त चौतारीको बर कतिपय हुन्छ नि, विक्रमको हो भन्ने नि, चौतारीको बर भनेपछि मान्छे ठ्याक्कै चिन्ने हुन्छ कि।
मेरो जिन्दगीको एउटा यस्तो गीत जसले मलाई म भनेर र नेपाली गीत सङ्गीतमा मैले दुःख गर्दै गर्दाखेरि एउटा खुड्किलो, एउटा सफलताको खुड्किलो
हजुर,
त्यो चढ्ने क्रममा एउटा बनेको गीत र मेरो जिन्दगीको एउटा हिस्सा हो, सबैभन्दा एकदम महत्त्वपूर्ण हिस्सा जसले मलाई नेपाली गीत सङ्गीतमा स्ट्रगल गर्दै गर्दाखेरि त्यो पिरियडमा चाहिँ एउटा राम्रो बनाइदियो, राम्रो भयो होइन। अब के भन्नु, खुसी छु होइन।
के भन्नु,
त्यस्तै गीतहरू सधैँ गाउन पाइयोस्
आगामी दिनहरूमा पनि थोरै गाइदिनुहोस् न।
एकदम। विशेष गरी हाम्रो बसन्त थापा दाईलाई सम्झिन चाहन्छु जसले सङ्गीतबद्ध गर्नुभयो, नकुल ढकाल दाईको शब्द हो, सुमित्रा तामाङ र मैले गाएका छौँ यो गीत।
हजुर
युट्युबमा झन्डै 2 करोड पुग्न पुग्न आँटेको छ, अब 1-2 लाख मात्रै कमी भएको छ, अब पुग्न आँटेको छ। मलाई अत्यन्तै धेरै खुसी पनि लाग्छ यो काम गर्दै गर्दा, मैले यो गीत गाएँ भनेर भन्दै गर्दाखेरि।
हजुर,
हरभर डाँडैको चौतारी म त उजाड्न हुँदा दौतारी, चौतारीको बर चौतारीको बर पिपलुलाई भर माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर माया पर पर के रमाइलो छ र।
आहा, माया पर पर के रमाइलो छ र,
हजुर,
रमाइलो नभएकै हो।
के भनौँ, नभएकै होला।
अब त हुनुपर्ने बेला भयो त।
हुनपर्ने बेला पनि भएको हो, सोची पनि रहेको छु यो विषयमा।
सम्भवतः अब केही समयमा नै अब नजिक राख्ने, मायालाई नजिक राख्ने, नजिक बनाउने प्रयास गरिरहेको छु, हुन्छ होला अब
भनेपछि दर्शकले छिटै देख्न पाउनुहुन्छ। त्यो आशा छ नि त, ओहो विक्रमले अब विशेष गरी त कलाकारको विवाह भन्ने कुरो त शब्दै ननिकाले नि हुने हो, त्यही पनि मलाई फेरि सोध्नु मन लाग्छ कि।
सम्भवतः देख्न पाउनुहुन्छ। म अविवाहित हो, अब बिहे गर्दैछु, अब एकैछिनमा केही समयमा अब हुन्छ नि निकट भविष्यमा भनौँ न गर्दैछु,
सोच बनाइराख्नु भएको छ,
बनाइरहेको छु।
कहिलेसम्म हुन्छ पुरा?
सम्भवतः अर्को वर्ष,
ओहो अझै अर्को वर्ष कुर्नुपर्ने?
अब कति छ र, माघ गइसक्यो, वैशाखबाट सुरु हुन्छ अर्को वर्ष।
सायद यो कोरोना नआएको भए हुन्थ्यो होला कि।
होइन कोरोना
अनि बेला भएको मान्छेको त सोच्ने टाइम थियो नि त।
होइन, त्यो कस्तो भने यो जन्म मृत्यु अनि विवाह भन्ने चिज एकदम यो अनसर्टेनिटीभित्रको कुरा हुन अरे, एकदम धेरै अनिश्चित हुन्छ अरे, त्यो जति बेला पनि हुनसक्छ, कति बेला हुन्छ भनेर त्यसको एउटा किटान गरिएको एउटा समय हुँदैन अरे होइन।
हजुर हजुर।
त्यही कारणले गर्दाखेरि अब हेरौँ मेरो जिन्दगी, मेरो भाग्य, मेरो नसिबमा कहिले छ होइन, अब हेरौँ कहिले हुन्छ।
ओहो मायामा त हुनुहुन्न कसैलाई अब कुरा है भनेर त राख्नु भएको छैन।
नै त्यस्तो केही पनि छैन, तर बोल्ने, कुरा गर्ने, अब साथीभाइ रमाइलो गर्ने होइन हुन्छ नि त्यो खालको नेपाली मलाई मेरो आवाजलाई मन पराउने साथीहरू धेरै हुनुहुन्छ, केटा साथी केटी साथी धेरै हुनुहुन्छ, तर स्पेसल्ली यही मान्छे मेरो जिन्दगीको हिस्सा हो भन्ने चाहिँ त्यस्तो छैन अहिलेसम्म।
हो भनेपछि अबको विवाह चाहिँ माघी विवाह हो।
मलाई एकदम धेरै मन पनि पर्छ, मलाई एकदम धेरै मन पनि पर्छ।
प्रायः फेरि मलाई के लाग्छ भने यो माघी विवाह मन पराउनुको पछाडि सायद कतै ब्रेकअप भएर हो कि भन्ने पनि हुन्छ कि।
केही होइन हजुर, त्यस्तो केही होइन, केही होइन, होइन एकदम केही पनि।
त्यस्तो केही होइन, साँच्ची नभएकै हो।
अब जहिले पनि अब आफ्नै एउटा भविष्य, आफ्नै करियरको बारेमा त्यति धेरै सम्झेर सोचेर हिँड्यो होइन। त्यही कारणले गर्दाखेरि हुन त भविष्य सोच्दै गर्दाखेरि गर्लफ्रेन्ड नहुने भन्ने कुरा त हुन्न, तर त्यही पनि अब भन्छ नि नसिबमा के नभएर होला।
छैन छैन, नभएर हुन सकेन।
हजुर
प्रस्ताव राख्ने त धेरैजना हुनुहुन्छ होला।
नभनौँ है यो त
ओहो किन भन्नु नमिल्ने हो
नमिल्ने भन्दा पनि मलाई यति धेरै खुल्नै मन लाग्दैन,
कि ठ्याक्कै याद आउँदैन कि क्या हो कि फेरि?
यति धेरै खुल्न मन नलागेको विषय चाहिँ हो
किन होला त्यस्तो? कि सम्झिने बित्तिकै बाबु गर्ने
यो। पहिलोपटक होला म तपाईँले यसरी यति धेरै खुलेर बोलिरहनु भएको छ र म पनि यति धेरै खुलेर बोलिरहेको छु, तर यो विषयमा चाहिँ त्यति धेरै नसोधी नबोल्दी हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
अह ओहो किन मनमा त्यस्तरी गढेको हो?
यो त अझ धेरै तपाईँ एकदम धेरै गहिराइमा जान लाग्नु भएन।
होइन, त्यो सोध्न तपाईँ एकदमै नसोधिए हुन्थ्यो भन्दा मनमा कतै न कतै गढेर हो कि बाहिर ननिकाल्न चाहेको हो कि?
होइन, त्यस्तो त्यति धेरै त्यस्तो केही पनि छैन। मलाई त्यो विषयमा भन्नाले अब हुन्छ नि, मैले अघि पनि भनिसकेँ होइन, मलाई त्यो विषयमा बढी नसोधी हुन्थ्यो। मलाई मेरै गीत सङ्गीतको बारेमा, मेरै जिन्दगीको बारेमा, नेपाली गीत सङ्गीत, मेरो आफ्नो करियरको बारेमा कुरा गरिदिनु भने म खुसी हुन्छु
यस्तो हुन्छ गीत सङ्गीत त तपाईँको आफ्नो ठाउँमा छँदैछ, ओहो विक्रमको जोडी भन्ने पनि त दर्शकहरू धेरै हुनुहुन्छ नि त, कि वैशाखमा त ठ्याक्कै हो नि।
भने त अब
फेरि वैशाखमा चाहिँ अब इन्टरभ्यू लिँदा ठ्याक्कै जोडीसित लिन पाइयो फेरि।
वैशाखदेखि सुरु हुन्छ, अर्को वर्ष चाहिँ पक्का। यहाँ हामी तिनजना हुन्छ त्यति बेला।
अवश्य पनि अब गीत सङ्गीतकै कुरा गरौँ।
ओके,
तपाईँ आफैले पनि गीत रचना गर्नुहुन्छ?
केही गीतहरू, एकाध गीतहरू मैले गरेको छु र अब आउनेवाला पनि छन् र केही गीत अगाडि पनि गरेको थिएँ। तर विशेष गरी मैले आफूले भन्दा अन्य सर्जकहरूकै काम गरिरहेको छु। मैले अन्य सर्जकहरू अलि आदरणीय अग्रस्रष्टाहरूसँग मात्रै काम गरिरहेको छु, धेरै कामहरू होइन।
हजुर हजुर,
केही गीतहरू तपाईँले भने जस्तै मेरो आफ्नै मैले आफैले सिर्जना गरेका गीत, सृजित गरेका गीतहरू पनि छन् जो आउँदै गरेका छन्, आउँछन्।
आफूले सिर्जना गरेका गीतहरू। अब अस्ति भर्खरै गीत मैले सुनिराखेको थिएँ युट्युबमा है, पूर्वै के छ न ठ्याक्कै याद सुन।
सुनकोशी पूर्व पऱ्यो कि त्यो गीत एउटा यसको बारेमा थोरै बोल्न चाहेँ होइन।
अह
त्यो कभर सङ गरेको हो। म इमेज लोक कलाकारमा हुँदै गर्दाखेरि मैले त्यो एउटा सङ्घर्षको पिरियड जुन एउटा त्यो टाइम थियो, स्ट्रगलको फेज थियो, त्यो फेजमा चाहिँ त्यो गीत गाउँदै गर्दा अत्यन्तै धेरै मन पराइदिनु भयो।
हजुर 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 हजुर,
त्यही कारणले गर्दा त्यो गीतलाई एउटा कभर गरौँ न त भनेर हिमाल घले दाईसँग मैले सरसल्लाह गरेर त्यो काम चाहिँ मैले गरेँ होइन।
तर राम्रो छ एकदमै।
एकदम धेरै म आफूलाई एकदम धेरै हुन्छ नि जिन्दगीमा एउटा मन परेको गीतहरूमध्येको एउटा साह्रै मन परेको एउटा दिल छोएको, आत्मा छोएको गीत चाहिँ सुनकोशी पूर्व परेको हो। त्यो गीतलाई मेरो आफ्नै युट्युब च्यानलबाट हालेको छु, नयाँ युट्युब च्यानल मैले पनि एउटा आफ्नै युट्युबमा हाल्दै गर्दाखेरि मलाई अत्यन्तै खुसी पनि छु।
हजुर
भोलि नितान्त कालान्तरमा गएर त्यो गीत सुन्दै गर्दाखेरि पनि मलाई आफूलाई एउटा मेरो आत्मालाई खुसी दिने गीत चाहिँ हो।
थोरै गाइदिनुहोस् न।
हिमाल घले दाईको शब्द सङ्गीत हो। झन्डै 3 दशक भनेछु, दशक है होइन, 30 वर्ष दशक, 3 दशक अगाडि बजारमा आएको गीत र मैले यसलाई कभर गरेको छु। इमेज लोक कलाकारमा पनि मैले यो गीत गाएँ। मन उडेर भइरहन्छ कता जाम, भइरहन्छ कता जाम, फर्की हेर्न हो नि रेशम सकिन तिम्रो गाउँ, सुनकोसी पूर्व पर्यो कि, सधैँ लेकमा हो नि रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि।
पानी खान बेसी झरेको कस्तो प्रतिक्रिया पाउनु भएको छ यो गीतबाट?
मेरो आवाजको चाहिँ धेरै प्रशंसा गर्नुभएको छ, खुसी छु।
आवाज विक्रम परियार भन्ने बित्तिकै सुमधुर स्वरको धनी है त, आवाज यति मिठास हुन्छ कि के भनौँ मैले,
के भन्नु मन लाग्छ भन्नुहोस्।
हुन्छ नि, एकदम के राम्रो, धेरैजना दर्शकले मन पराउनु भएको छ नि त।
एकदम खुसी छु म त्यो कुरामा चाहिँ। मैले थोरै काम गरेको छु र त्यही थोरै कामलाई पनि मन पराइदिनु भएको छ, धेरै खुसी छु।
तपाईँले पहिलो गीत कुन ल्याउनु भयो बजारमा? विक्रम परियार भन्ने बित्तिकै अब साङ्गीतिक यात्रा गर्दै गर्दा कुन चाहिँ गीत गाउनुभयो?
एउटा पुरानो गीत छ, पुरानो भन्नाले अब 2-3-4 वर्ष भयो मैले त्यो गीत गाएको। स्वर्ग जस्तो जीवन आज नर्क भो, बाध्यताले परदेशी भएको हो, आउँदैछु म पियारी केही दिन पर्ख भो भन्ने गीत हो।
सुरुमा गाउनुभएको।
हजुर हजुर,
अहिलेसम्म कतिवटा गीत निकाल्नुभयो?
झन्डै 18-19 वटा भनौँ।
28, 18, 18-19वटा निकाल्नुभयो।
हजुर,
18-19वटामा सबैभन्दा आफूलाई एकदमै धेरै मन परेको गीत कुन चाहिँ होला?
आफूले गाएका गीतहरू सबै मनपर्छन्, हुन त आफ्नो छोराछोरी होइन सबै एउटा बराबरै लाग्छ, तर अब मलाई चिन्नको लागि चौतारीको बर, बाँचेको छु धन्न, आधा माया जस्ता गीतहरू अनि गुन्द्रुक मिठो सागको ती गीतहरूले मलाई एकदम धेरै एउटा राम्रो बनाइदियो नि त। त्यही कारणले गर्दाखेरि ती गीतहरू मलाई अब सुनिरहँदै गर्दाखेरि आफूलाई अब हुन्छ नि मनपर्छ भनौँ।
हजुर, एकदमै त्यो हुन्छ छोराछोरी भनेर वर्णन गर्नुभयो तपाईँले, त्यो छोराछोरी मध्येमा पनि एउटा अलिक उत्कृष्ट निक्लिया हुन्छ कि?
होइन, त्यति धेरै त्यसलाई त्यति धेरै वर्गीकृत नगरौँ होइन, त्यति धेरै फ्रेगमेन्ट नबनाऊँ होइन।
हजुर,
मैले भने सबै चिज अब आफ्ना सृजनाहरू आफूले गरेका कामहरू सबै मनपर्छन्।
आफूले लय सिर्जना गर्नुभएको गीतहरू कतिवटा छन्?
दुई तिनवटा छ र अब आउने दुई तिनवटा कामहरू चाहिँ छ।
अब चाहिँ आउने तयारीमा छ।
हजुर हजुर हजुर,
कतिवटा गीत रेकर्ड गर्नुभएको छ? अब आउने तयारीको
6-7 वटै छ होला।
कहिलेसम्म सुन्न पाउनुहुन्छ दर्शकहरूले?
अब लगत्तै अब बिस्तारै बिस्तारै यही वर्षमा दुई तिनवटा काम गर्छु म, बिस्तारै बिस्तारै आउँछ।
कति अब त तपाईँ कति वर्षदेखि साङ्गीतिक यात्रामा हुनुहुन्छ, यहाँसम्म आउँदाको अनुभव?
5 वर्ष भयो निरन्तर रूपमा नेपाली गीत सङ्गीतमा दुःख गरेको, सङ्घर्ष गरेको 5 वर्ष भयो।
5 वर्ष भयो। 5 वर्ष, 5 वर्षको समयमा कस्तो खालको भोगाइहरू हुन्छ नि त, कतिको सजिलो भयो?
भोगाइहरू अब सङ्घर्षका पिरियडहरू, दुःखका दिनहरू अब थिए। हुन त अहिले पनि अब स्ट्रगलकै फेज हो होइन, अब राम्रो गर्न पाए हुन्थ्यो। सधैँभरि एउटा मान्छे भोको हुँदो रहेछ होइन, अनि आफ्नो प्रगतिको गर्न पाए हुन्थ्यो, आफ्नो एउटा राम्रो एउटा लेभल बनाउन पाए हुन्थ्यो भनेर त्यो सधैँभरि त्यो मान्छेमा, त्यो दिलमा, मनमा एउटा साङ्गीतिक भोक छ ममा होइन, सबैमा छ हुन्छ त्यो।
हजुर हजुर,
त्यही भोकको लागि अब दौडिरहेको छु, सङ्घर्ष गरिरहेको छु, मिहिनेत गरिरहेको छु।
जे होस् खुसी हुनुहुन्छ। तपाईँ दुःखी हुँदा पनि खुसी नै देखिने मान्छे हो कि?
के भनौँ, ठिकै छ, चलिरहेछ।
चलिरहेछ है। अब अगाडि दिनहरूमा पनि अब साङ्गीतिक यात्रा सफल रहोस्, हाम्रो शुभकामना छ तपाईँलाई। यति बेलाको क्रममा फेरि एउटा गीत नै सुन्छौँ हामी।
मलाई अत्यन्तै धेरै मन परेको र धेरै दर्शक श्रोताहरूले रोएर मलाई फोन गर्नुहुन्थ्यो, म त्यो गीतको फ्यानहरूले। आदरणीय दाइ शिव सुवेदीको शब्द सङ्गीत हो,
हजुर,
डाक्टर शिव सुवेदीको शब्द सङ्गीतमा मैले अनि समीक्षा अधिकारीले गाएछौँ त्यो गीत। अत्यन्तै राम्रो भएको छ, कतिले सुन्नु पनि भएको छ, मन पनि पराइदिनु भयो। बाँचेको छु धन्न। नपाए नि देख्न र भेट्न, कोही आउँदैनन् तिम्रो ठाउँ ओगट्न, छोडेर गइहाल्यौ बाँचेको छु धन्न, तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बस्छु भन्न।
यो गीतको शब्द सुन्दा के लाग्छ भने अरू कसैको बनिसक्दा पनि त्यो आशा के है।
कस्तो भने के के एउटा यस्तो हुन्छ, त्यो लेख्ने मान्छे शिव सुवेदी दाइले कसरी लेख्नुभयो, कति मेहनत गर्नुभयो, दाइले कुन भावमा कुन इमोसनमा हुनुहुन्थ्यो।
हजुर,
म साँच्ची भन्ने हो भने मलाई रुवाएको गीत हो यो, म आफै रोएर गाएको।
एकदमै।
म प्रत्येकचोटि हुन्छ नि सुन्दै गर्दाखेरि म आफूलाई पनि यति धेरै कारुणिक लाग्छ कि यो गीत होइन, यति दर्दनाक लाग्छ कि ती शब्दहरू सुन्छु, त्यो भाव सुन्छु र म कति गहिरिएछु भनेर म त्यो लाग्छ कि म सुन्छु होइन।
तपाईँ कतै आफैलाई पर्या त होइन नि?
केही पराएन मलाई यस्तो विषयमा चाहिँ, साँच्ची होइन मलाई होइन।
तपाईँलाई यो लाग्छ होला कि कतै कसैलाई?
हामी कलाकार भनेको मतलब कसैको हुन्छ नि त्यो दुखेसो, त्यो आफ्नो हुन्छ नि त्यो मैले गाउँदै गर्दाखेरि त्यो दुःख देखियोस्, लेख्दै गर्दाखेरि त्यो कथा देखियोस् होइन।
अह हजुर, अह
त्यो त त्यति पनि गर्न सकिएन भने त के कलाकार भइयो र होइन, मतलब के गीत गाएर गीत गायक भइयो र भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर, त्यो चाहिँ हो। यस्तो हुन्छ वास्तवमा जीवनमा सबैको कहीँ न कहीँबाट पीडा त भएकै हुन्छ।
यो जिन्दगी कहिले हाँसो, कहिले रोदन, कहिले आँसु, कहिले खुसी, यी चिजहरू यस्तैको एउटा सम्मिश्रण वास्तवमा जिन्दगी हो होइन।
हजुर,
कहिले रमाइला गीतहरू सुन्दै गर्दा चौतारीको बरमा नाचिदिनुहुन्छ होइन, कहिले बाँचेको छु धन्नमा रोइदिनुहुन्छ।
अवश्य पनि,
मैले जिन्दगीमा गरेको प्राप्ति भनेको यही त हो नि।
अवश्य पनि। बसाइको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ? फेरि गीत पनि गाउनुपर्छ नि फेरि अन्तिममा।
ओके, विशेष गरी मैले त्यति धेरै काम गरेको छैन, थोरै थोरै काम गरेको छु। त्यही थोरै कामलाई पनि यहाँहरूले सुनिँदै गर्दाखेरि एउटा कर्कस नमानेर सुनिदिनु भएको छ होइन। त्यही खुसी लाग्छ कि जिन्दगीमा एउटा केही सपना थियो नेपाली गीत सङ्गीतमा केही गर्न पाए हुन्थ्यो भन्ने, केही सपनाहरू केही हदसम्म कहीँ कतै बिस्तारै पुरा हुँदैछ। यो पुरा हुँदै गर्दै गर्दाखेरि यहाँहरूको मायाले, हजुरको सपोर्टहरूले गर्दा, यहाँहरूको सपोर्ट मायाले गर्दाखेरि म यहाँसम्म छु होइन, यो ठाउँसम्म छु। मलाई जिन्दगीभर नेपाली गीत सङ्गीतमा सधैँभरि दुःख गर्न पाऊँ, भगवान्को आशीर्वाद कृपा सधैँभरि मैमाथि रहोस्, ममाथि रहोस् र यहाँहरूको पनि सधैँभरि माया आशीर्वाद पाइराखौँ र नेपाली गीत सङ्गीतमा निरन्तर रूपमा दुःख गर्न मन लागोस्, मनमा एउटा त्यो एउटा हुन्छ नि एउटा के अरे मन जागोस् क्या, त्यो कामको लागि जागोस् सधैँभरि, भित्रैदेखि जोस जागोस् आओस्।
भित्रैदेखि आओस् त्यो जोस जाँगर चाहिँ। तपाईँलाई पनि हाम्रो शुभकामना छ। एउटा अन्तिम एउटा गीत गाइदिनुहोस् न।
यहाँहरूले रुचाइदिनु भएको गीत आदरणीय बसन्त थापाले सङ्गीत गर्नुभएको छ, प्रहलाद सुवेदी दाईले शब्द गर्नुभएको, दिलीप रायमाझी अनि त्यस पछाडि ऐश्वर्या बहिनीले अभिनय गरेको, नाचेको, अनि हाम्रो श्रोता सङ्गीतको प्रस्तुतिमा रहेको अर्जुन बोरा दाईको लगानीमा उहाँको प्रडक्सनमा बनेको गीत आधा माया, त्यही गीत गाउँ।
अभिनय गर्नु। हजुर,
जुन जस्तो मुहार झलकै, मुहार झलकै, छोए मैले आँखाले अलकै, छोए मैले आँखाले अलकै, आधा मौरी घरैमा, आधा मौरी घरैमा, आधा बनाइमा, आधा माया देखाइदेऊ आधा मनैमा, आधा माया देखाइदेऊ आधा मनैमा। Thank you.
विशेष धन्यवाद छ तपाईँलाई यति अमूल्य समय हामीलाई दिनुभयो।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, यो समय यहाँहरूले पनि मलाई दिनुभयो र मेरा गीत सङ्गीतको बारेमा मैले अहिलेसम्म गरेका केही कामहरूको विषयमा यसरी बोल्न पाएँ होइन। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू जस्तै मिडियाकर्मीले नै हो हामी जस्तो एउटा कलाकारलाई दुःख गरिरहेको, मेहनत गरिरहेको कलाकारलाई चाहिँ पब्लिक सामु चिनाइदिने र हाम्रा कुराहरू उहाँहरूको अगाडि लिएर राखिदिने। यहाँहरूलाई तपाईँलाई पनि धेरै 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 धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद छ।
Thank you.